र एक नम्बर प्रदेश चाहिँ माओवादीको प्राथमिकतामा छैन। एक नम्बर प्रदेश प्रति चाहिँ एक नम्बर प्रदेशमा चाहिँ नेतृत्वको नजर छैन। एक नम्बर प्रदेशमा चाहिँ कुनै चाहिँ पार्टीको र चाहिँ नेताहरूको ध्यान छैन भन्ने यसले सन्देश जान्छ। हिजै मात्रै मैले हस्ताक्षर गर्नु अगाडिसम्म पनि आलो पालो सहमति भइसकेको छ एक नम्बरमा, हस्ताक्षर गर्नुहोस् भनेर नेतृत्वले भनिसकेपछि मैले हस्ताक्षर गरेको हो। मैले आज बिहानै पार्टी अध्यक्षसँग करिबन 5-7 मिनट यो विषयमा कुरा गरेको छु। त्यस पछाडि हामीले लिएको निर्णय हो नि त यो त। तलको भावनालाई सम्बोधन गर्ने चाहिँ हामीले सकेनौँ रहेछौँ भन्ने कुरामा त सबै नेताहरू अब चाहिँ पुग्नुपर्ने स्थिति त पैदा भयो। हाम्रो असहमति त शीर्षस्थ नेताहरूले एक नम्बर प्रदेशको बारेमा जुन निर्णय गर्नुभयो त्यो निर्णयप्रति हाम्रो असहमति हो। त एक नम्बर प्रदेशमा पनि आलो पालो हुनुपर्छ र यो पुनरावलोकन र चाहिँ यो बारेमा पुनर्विचार नगरिन्जेलसम्म चाहिँ हामी सरकारमा सहभागी हुन सक्दैनौँ भनेर हामीले भनेका हौँ। हिजै मात्रै मैले हस्ताक्षर गर्नु अगाडिसम्म पनि आलो पालो सहमति भइसकेको छ एक नम्बरमा, हस्ताक्षर गर्नुहोस् भनेर नेतृत्वले भनिसकेपछि मैले हस्ताक्षर गरेको हो। र तर फेरि साँझमा चाहिँ सत्तारूढ दलको चाहिँ संयन्त्रको बैठकबाट फेरि एक नम्बर प्रदेश 5 वर्षको निम्ति चाहिँ एमालेमा जाने भन्ने चाहिँ सहमति भयो भन्ने कुरा आइसके पछाडि चाहिँ विषय चाहिँ अलिकति गम्भीर बन्न गयो। त्यसो हुँदा त समग्र एक नम्बर प्रदेशको पार्टी अनि यहाँको चाहिँ जनता, यहाँको मतदाताहरूमाथि अपमान हुने र एक नम्बर प्रदेश चाहिँ माओवादीको प्राथमिकतामा छैन। एक नम्बर प्रदेश प्रति चाहिँ एक नम्बर प्रदेशमा चाहिँ नेतृत्वको नजर छैन। एक नम्बर प्रदेशमा चाहिँ कुनै चाहिँ पार्टीको र चाहिँ नेताहरूको ध्यान छैन भन्ने यसले सन्देश जान्छ। यहाँ चाहिँ व्यक्तिको कुरा भएन। त्यस कारणले गर्दा यहाँको चाहिँ लाखौँ मतदाताको कुरा होस् र चाहिँ यहाँको चाहिँ हामीलाई निर्वाचित गर्ने चाहिँ जनताको कुरा होस्, यहाँ चाहिँ अहिलेसम्म भएको बलिदान, यहाँ बगेको रगत, यहाँ बगेको सङ्घर्ष, यो सबै को चाहिँ सम्मान, यो चाहिँ अपमान हुने भयो यो सहमतिले। त्यस कारणले गर्दा हामीले यति मात्रै भन्यौँ कि हामीले सरकारमा सम्मानजनक सहभागिता गराउनको निम्ति चाहिँ एक नम्बर प्रदेशमा पनि आलो पालो हुनुपर्छ र यो पुनरावलोकन र चाहिँ यो बारेमा पुनर्विचार नगरिन्जेलसम्म चाहिँ हामी सरकारमा सहभागी हुन सक्दैनौँ भनेर हामीले भनेका हौँ। उहाँको व्यक्तिगत कुरा होला जस्तो लाग्छ। अहिले यहाँको व्यक्तिगत कुरा होइन भने त मेरो संसदीय दलले नै निर्णय गरिसक्यो नि त। अहिले त आधिकारिक रूपबाट हाम्रो एक नम्बर प्रदेशको संसदीय दलले यो निर्णय पुनरावलोकन गर्नको निम्ति पार्टीलाई अनुरोध गरेर आज सरकारमा सहभागी नहुने भनेर त औपचारिकै निर्णय गरिसक्यो। यहाँ हाम्रो प्रदेश पार्टीले पनि हामीलाई त्यही चाहिँ सुझाव दिइसक्यो भनेपछि यो मेरो व्यक्तिगत कुरा भएर, यो मेरो त व्यक्तिगत कुरा भएन, किनभने यो हाम्रो संस्थागत एक नम्बर प्रदेशको संस्थागत कुरा हो। यो निर्णय पुनरावलोकन हुनुपर्छ र चाहिँ अनि मात्रै हामी चाहिँ सरकारमा सहभागी हुन्छौँ। होइन, आजै मात्रै मेरो हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्रीज्यूसँग आज बिहान मात्रै पनि कुरा भएको छ, बाँकी शीर्ष नेताहरूसँग अधिकांश नेताहरूसँग कुरा भएको छ। म त हाम्रो चाहिँ 20-21 जना पदाधिकारी छ, सबैसँग त म कुरा गरेर निर्णय लिन सक्दिनँ नि त। यो क्षेत्रमा हेर्ने चाहिँ पार्टीको इन्चार्ज राम कार्कीसँग कुरा गरेको छु। मैले हाम्रो पार्टीका शीर्ष नेताहरू वर्षमान पुन, जनार्दन शर्मासँग कुरा गरेको छु। मैले आज बिहानै पार्टी अध्यक्षसँग करिबन 5-7 मिनट यो विषयमा कुरा गरेको छु। त्यस पछाडि हामीले लिएको निर्णय हो नि त यो त। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ व्यक्तिगत कुरा भएन। फेरि अध्यक्ष कमरेडले, प्रधानमन्त्रीज्यूले चाहिँ, सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ हामी आलो पालोको सहमति गराउँछौँ, तपाईँ ढुक्क हुनु भनेर पनि मलाई भनिसक्नु भएको छ। तर मैले के भने यो कुरा लिखित हुनु पऱ्यो नि, औपचारिक हुनु पऱ्यो। तपाईँले अनौपचारिक रूपबाट चाहिँ भन्नुभयो, तर यो कुरालाई औपचारिक गर्नुहोस्। औपचारिक गरिसकेपछि हामी सरकारमा सहभागी हुन्छौँ भनेर मैले भनेको छु। यो परिकल्पनातिर अहिले नजाउँ। मलाई लाग्छ चाहिँ केपी ओली कमरेडले पनि यहाँको संवेदनशीलतालाई बुझ्नुभएको छ होइन। अनि उहाँको पनि त कर्णालीमा समस्या आइसक्यो नि त होइन। कर्णालीको चाहिँ एमालेको चाहिँ संसदीय दलले यसमा पुनरावलोकन होस् भनेर भनिसक्यो। हाम्रो माओवादीको पनि लुम्बिनीको चाहिँ संसदीय दलले यो निर्णयमा पुनरावलोकन गरौँ भनेर भनिसकेको अवस्था छ। भने त यो त अनि सुदूरपश्चिममा नागरिक उन्मुक्ति बिना सरकार बन्दैन, नागरिक उन्मुक्तिले यो सहमतिमा हामी छैनौँ भनिसकेको छ। भनिसकेपछि यो चाहिँ समग्र अहिले भएको सहमतिमा पुनरावलोकन गर्नुपर्ने अवस्था आयो भन्ने ठाउँमा त सबै नेताहरू पुग्नुपर्ने ठाउँमा पनि, किनभने तलको भावनालाई सम्बोधन गर्ने चाहिँ हामीले सकेनौँ रहेछौँ भन्ने कुरामा त सबै नेताहरू अब चाहिँ पुग्नुपर्ने स्थिति त पैदा भयो। त्यस कारणले गर्दाखेरि मेरो विचारमा नेताहरू आज भोलि नै बसेर यो निर्णयमा पुनरावलोकन गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। त्यति परसम्म चाहिँ अध्यक्षले चाहिँ यही गर्नुभयो या चाहिँ ओलीले छोड्नु भएन, यति परसम्म चाहिँ मैले सोचेको छैन। होइन, यो त गरिसक्यौँ त हामीले। नेकपा एमालेको चाहिँ संसदीय दलको नेता हिक्मत कार्कीज्यूलाई मुख्यमन्त्री बनाउनको निम्ति हामीले हस्ताक्षरै गरेर दिनै सक्यौँ त। भनेपछि हाम्रो हस्ताक्षरले उहाँ मुख्यमन्त्री भइसक्नु भएको छ। एउटा सहमति हामीले पुरा गरिसक्यौँ। उहाँहरूको सहयोगमा हामीले सभामुख चाहिँ चाहिँ हामीले लिन्छौँ। यो त सामान्य प्रक्रियाको कुरा हो। जहाँसम्म चाहिँ त फेरि एक एमालेसँगको चाहिँ झगडा विवादको कुरा पनि होइन यो हाम्रो, होइन। यो त हाम्रो आफ्नो पार्टीभित्र चाहिँ छलफल गर्दाखेरि किन चाहिँ एक नम्बर प्रदेशलाई प्राथमिकतामा राखिएन, त्यस कारणले गर्दा अरू प्रदेशमा चाहिँ अवधि घटाएर भए पनि एक नम्बर प्रदेशमा नि आलो पालो चाहिँ लेख्नु गराउनुहोस् भनेर त हाम्रो पार्टीभित्रको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि एमालेसँग भएको सहमति अनुसार हामीले उहाँलाई मुख्यमन्त्रीमा समर्थन गरिसक्यौँ, उहाँहरूले हामीलाई चाहिँ सभामुखमा समर्थन गर्नुहुन्छ। यो हाम्रो संसदीय प्रक्रिया त नियमित रूपमा अगाडि बढ्छ। त्यस कारणले गर्दा यो हाम्रो विषय चाहिँ हाम्रो पार्टीसँग सम्बन्धित छ, होइन। सरकारलाई हामीले समर्थन दिइसकेपछि सरकार बन्न, सरकार अगाडि बढ्न त अब कुनै पनि समस्या बाँकी रहेन नि त। त्यस कारणले गर्दा अरू बाँकी प्रक्रियामा त हामी एमालेसँग सहमतिमै छौँ नि, सहकार्यमै छौँ नि। हामी आज सरकारमा जाँदैनौँ, गएनौँ, होइन। अब चाहिँ शपथ ग्रहणमा जाने नजाने भन्ने कुरा चाहिँ होइन, हाम्रो समर्थनले उहाँ मुख्यमन्त्री भएर आज चाहिँ शपथ ग्रहण गर्दै हुनुहुन्छ भनेर त्यसप्रति हाम्रो असहमति होइन नि त। हाम्रो असहमति त शीर्षस्थ नेताहरूले एक नम्बर प्रदेशको बारेमा जुन निर्णय गर्नुभयो त्यो निर्णयप्रति हाम्रो असहमति हो, होइन। र चाहिँ मैले अघि पनि भने हाम्रो चाहिँ सम्मानीय प्रधानमन्त्री अध्यक्षज्यूले यसलाई सच्याउने भनेर चाहिँ मलाई वचन पनि दिइसक्नु भएको छ। तर मैले उहाँलाई यो औपचारिक र विधि सम्मत होस् भनेर मैले चाहिँ माग राखेको छु। त्यही कुरा अहिले संसदीय दलले पनि भनेको हिसाबले चाहिँ यो सरकारप्रति हाम्रो कुनै असहयोग रहँदैन, हामी सरकारलाई समर्थन गरिसकेका छौँ र हाम्रा यी न्यूनतम कुराहरू पुरा भइसकेपछि हामी सरकारमा सहभागी पनि बन्ने हो। तर चाहिँ यो कुरा चाहिँ पहिला पुनरावलोकन होस् भनेर हामीले माथि औपचारिक रूपबाट चाहिँ हामीले आग्रह गरेका छौँ। निर्णयमा त हाम्रो त्यही नै छ, हामी एमालेसँग त निरन्तर भोलि चाहिँ सभामुखको निम्ति पनि आज हामी संवादमै हुन्छौँ, होइन। मन्त्रालय कस्तो कतिवटा बनाउने, त्यो मन्त्रालयको बाँडफाँड कसरी गर्ने र चाहिँ सरकारको चाहिँ कस्तो चाहिँ भोलि न्यूनतम साझा कार्यक्रमहरू कस्तो हुने भन्ने बारेमा त एमाले र हाम्रो प्रदेश लेभलमा त निरन्तर छलफल संवादमै हामी छौँ नि त। त्यस कारणले गर्दाखेरि त्यो त हामी स्वाभाविक रूपमा चाहिँ हामी चाहिँ यो नियमित प्रक्रियालाई अगाडि बढाउँछौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो संसदीय दलले चाहिँ हाम्रो पार्टीलाई र शीर्ष नेताहरूलाई चाहिँ यो निर्णय सच्याउनुहोस् भनेर चाहिँ हामीले चाहिँ आग्रह गर्ने र दोस्रो कुरा चाहिँ हामी एमालेसँग निरन्तर संवाद गरेर यहाँ पनि एउटा प्याकेजमा सहमतिको आधार तयार गर्नको निम्ति चाहिँ हामी अगाडि बढ्ने निर्णय चाहिँ अहिले दलले गरेको छ।